निकै चर्चा छ, सुदन गुरुङले के राजीनामा दिन लागेका हुन् भन्ने चर्चा।
अनि गृहमन्त्रीको बारेमा केही कुरा गर्नुभयो?
भएन, त्यसको लागि भएन, उहाँहरूले कुरा गर्नुहुन्छ।
भनेको प्रश्न उठिसकेपछि मार्ग प्रशस्त गर्नुपर्छ भन्ने चाहिँ संसदले
खुला गरिदिँदा राम्रो भन्ने हो, मैले भनिरहेको छु।
नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिको लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टको संयोजकत्वमा अर्थ मन्त्रालयका सचिव डाक्टर घनश्याम उपाध्याय र श्री भुवन कुमार दाहाल काठमाडौँ सदस्य रहने गरी सिफारिस समिति गठन गर्ने।
पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्रीसँग भेटघाट गरेर सुझाव पत्र प्रधानमन्त्रीलाई बुझाउने भनेर
फेरि ठ्याक्क अगाडि बसेर साथीहरू हेर नि थिचिरहेको छ पछाडि बसेर। अध्यक्ष नै देखेर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ।
प्रधानमन्त्री बालेन्द्र शाह बालेनसँग।
के बजेटको विषयमा हो?
बजेटको विषय त अस्ति पनि गरेको छ। यो दार्चुलाको पुलको लागि त्यो महाकालीमा भारतको इजाजत चाहिन्छ भन्ने कुराहरू छन् होइन, त्यस्ता कुराहरू।
अनि गृहमन्त्रीको बारेमा केही कुरा गर्नुभयो?
भएन, त्यसको लागि भएन, उहाँहरूले कुरा गर्नुहुन्छ होला।
त्यही त, तपाईँले त राजीनामा मार्ग प्रशस्त गर्दा ठिक हुन्छ भन्नुभएको थियो आज।
त्यो त उहाँहरूले कुरा गर्नुहुन्छ होला त्यो त। त्यो उहाँहरूको भएन।
गृहमन्त्रीको विषयमा केही कुराकानी भएन?
यो विषय हो र अरू अरू थुप्रो छ त्यो हाम्रो के अरे बीपी अस्पतालका कुराहरू भयो होइन, त्यहाँ हाम्रो नगरको विषयहरू
भनेको दार्चुलाको पुलको विषयमा चाहिँ छलफल भयो,
त्यो विषय। र अब हाम्रो त्यो तपाईँको के अरे हाम्रो नीति तथा कार्यक्रममा हाम्रो सुझावहरू होइन, खास हजुर
बजेटकै विषयमा भयो।
के बजेटको व्यवस्था हुन्छ भन्नुभयो प्रधानमन्त्रीजीले?
होइन, बजेटको कुरा भएन, अस्तिको कुरा भइसकेको त्यो त नीति तथा कार्यक्रमका कुराहरू जसमा हाम्रो आधिकारिक धारणा दिनुपर्ने थियो त्यो कुराहरू दिनलाई। खास त्यस्तो नयाँ केही छैन हौ, तर उत्सुकता धेरै तपाईँहरूसँग होइन।
मिडियालाई बढी उत्सुकता भयो क्या तपाईँ भेट्नु भएपछि।
ओके,
जस्तो मान्यज्यू, अब यो अहिले गृहमन्त्रीज्यूको विषय जुन आइरहेको छ, अब संसद बैठक पनि बस्दैछ, यहाँको भूमिका के हुन्छ? प्रतिपक्षले के भनिरहेछ? आज त्यो विषयमा त छलफल भएन।
खै के निर्णय गर्नुहुन्छ होला आज, भन्नुहुन्छ होला उहाँहरूले। अब त्यो उहाँहरूको अब मन्त्री परिषदको कुरा मैले कहाँ गर्नु, म त्यहाँ छुइनँ।
होइन, यहाँको भूमिका प्रतिपक्षले कसरी हेर्छ यसलाई भनेर, प्रतिपक्षले चाहिँ कसरी हेर्छ?
हजुर, त्यही त त्यो के अरे मैले त भनिसकेको छु त, त्यस्तो खालको आवाजहरू उठिसकेपछि अलिकति
साथीहरू टाउकै
भनेको प्रश्न उठिसकेपछि मार्ग प्रशस्त गर्नुपर्छ भन्ने चाहिँ संसदले।
खुला गरिदिँदा राम्रो भन्ने हो, मैले भनिरहेको छु त्यो होइन।
कति मिनट जति भेट भयो प्रधानमन्त्रीसँग? कति मिनट भेट्नुभयो तपाईँ?
लामै कुरा गरियो है,
भेटघाट त उहाँले दिनुभएको छ नि राम्रोसँग।
राम्रै छ,
कति मिनट जति भेट्नुभयो?
राम्रै छ, राम्रै छ।
कति मिनट?
ठ्याक्क कहाँ घडी हेर्ने कुरा भयो त हजुर। ल अहिलेलाई ल, हस् हस्,
ल यो।
वैशाख 8 गतेको नेपाल सरकार मन्त्री परिषदका मुख्य निर्णयहरू। नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिको लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टको संयोजकत्वमा अर्थ मन्त्रालयका सचिव डाक्टर घनश्याम उपाध्याय र श्री भुवन कुमार दाहाल काठमाडौँ सदस्य रहने गरी सिफारिस समिति गठन गर्ने। निर्णय 2, नेपाल विशेष सेवा ऐन 2042लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने। निर्णय 3, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने। निर्णय नम्बर 4, मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने। निर्णय नम्बर 5, समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष पदमा श्री दिल्लीराज आचार्य प्युठान र सदस्य पदमा श्री नवराज सिमखडा धादिङ एवं श्री रोशन बहादुर शाक्य ललितपुरलाई नियुक्ति र मनोनयन गर्ने। धन्यवाद।
के बजेटको विषयमा हो?
बजेटको विषय त अस्ति पनि गरेको छ। यो दार्चुलाको पुलको लागि त्यो महाकालीमा भारतको इजाजत चाहिन्छ भन्ने कुराहरू छन् होइन, त्यस्ता कुराहरू।
अनि गृहमन्त्रीको बारेमा केही कुरा गर्नु
भएन, त्यसको लागि भएन, उहाँहरूले कुरा गर्नुहुन्छ होला।
त्यही त, तपाईँले त राजीनामा मार्ग प्रशस्त गर्दा ठिक हुन्छ भन्नुभएको थियो आज।
उहाँहरूले कुरा गर्नुहुन्छ होला। त्यो उहाँहरूको भएन।
गृहमन्त्रीको विषयमा केही कुराकानी भएन?
यो विषय हो र अरू अरू थुप्रो छ त्यो हाम्रो के अरे बीपी अस्पतालका कुराहरू भए होइन, त्यहाँ हाम्रो नगरको विषयहरू
भनेको दार्चुलाको पुलको विषयमा चाहिँ छलफल भयो,
त्यो विषय। र अब हाम्रो त्यो तपाईँको के अरे हाम्रो नीति तथा कार्यक्रममा हाम्रो सुझावहरू होइन, खास हजुर
बजेटकै विषयमा भयो।
के बजेटको व्यवस्था हुन्छ भन्नुभयो प्रधानमन्त्रीजीले?
होइन, बजेटको कुरा भएन, अस्तिको कुरा भइसकेको त्यो त नीति तथा कार्यक्रमका कुराहरू होइन, जसमा हाम्रो आधिकारिक धारणा दिनुपर्ने थियो त्यो कुराहरू दिनलाई। खास त्यस्तो नयाँ केही छैन हौ, तर उत्सुकता धेरै तपाईँहरूसँग होइन।
मिडियालाई बढी उत्सुकता भयो क्या तपाईँ भेट्न गएपछि।
ओके ओके,
जस्तो मान्यज्यू, अब यो अहिले गृहमन्त्रीज्यूको विषय जुन आइरहेको छ, अब संसद बैठक पनि बस्दैछ, यहाँको भूमिका के हुन्छ? प्रतिपक्षले के भनिरहेछ? आज त्यो विषयमा त छलफल भएन।
खै के निर्णय गर्नुहुन्छ होला आज, भन्नुहुन्छ होला उहाँहरूले। अब त्यो उहाँहरूको अब मन्त्री परिषदको कुरा मैले कहाँ गर्नु, म त्यहाँ छुइनँ।
होइन, यहाँको भूमिका प्रतिपक्षले कसरी हेर्छ यसलाई भनेर, प्रतिपक्षले चाहिँ कसरी हेर्छ?
हजुर, त्यही त त्यो के अरे मैले त भनिसकेको छु त, त्यस्तो खालको आवाजहरू उठिसकेपछि अलिकति
साथीहरू टाउकै।
भनेको प्रश्न उठिसकेपछि मार्ग प्रशस्त गर्नुपर्छ भन्ने चाहिँ संसदले।
खुल्ला गरिदिँदा राम्रो भन्ने हो त मैले भनिरहेको छु त। त्यो
कति मिनट जति भेट भयो प्रधानमन्त्रीसँग? कति मिनट भेट्नुभयो तपाईँ?
लामै कुरा गरियो है,
भेटघाट त उहाँले दिनुभएको छ नि राम्रोसँग।
राम्रै छ, राम्रै।
भनेपछि सम्बन्ध राम्रो भइरहेको। कति मिनट जति भेट्नुभयो?